दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। प्राइम टकलाई प्रायोजन गरेको छ कोहलपुर डेभलपर्स प्रालीले। प्राइम टकको आजको अङ्कमा हामी कर्णाली प्रदेशमा थारू होमस्टेको सम्भावना र चुनौतीसँगै यसले कर्णालीको आर्थिक समृद्धिमा पुर्याएको टेवासँग सम्बन्धित भएर कुराकानी गर्नेछौँ र आज हामी कर्णाली प्रदेश थारू होमस्टेका सञ्चालक रामचन्द्र चौधरीज्यूसँग संवाद गर्दैछौँ।
नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौं, भविष्यका लागि सम्पत्ति जोडौं। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। Smart new city, Kohalpur, Banke, Homeland Properties.
सबैभन्दा पहिले म आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सर, आराम हुनुहुन्छ? होमस्टे सञ्चालन गरिराख्नु भएको छ, अलि लामै समय भयो, कर्णाली प्रदेशको पहिलो होमस्टे पनि रहेछ। के के परिवर्तन भएको छ खास होमस्टे सञ्चालन गरेपछि? यो थारू समुदायको जीवनशैलीमा परिवर्तन आयो कि तपाईँहरूका मौलिकताहरू संरक्षण गर्ने सन्दर्भसँग जोडिएर कुरा गर्ने भने के चाहिँ परिवर्तन भयो?
परिवर्तन लगभग अहिले धेरै चिज भइसकेको छ सर। पहिला हाम्रो सुर्खेतमा सांस्कृतिकदेखि लिएर हरेक चिज हामी पहिला यो होमस्टे नहुँदा लोप भए जस्तै लाग्थ्यो कि अहिले जो होस् होमस्टे हामी पहिलोपटक यहाँ कर्णाली प्रदेश थारू होमस्टे यो खोलिसकेपछि अहिले लगभग सुर्खेतमा 3-4वटा थारू समुदायबाटै नै खुलिसकेको कारणले गर्दा जे होस् अहिले थारू को कल्चरदेखि लिएर परिकारदेखि सबै चिज चाहिँ जे होस् हामीले खानादेखि लिएर हेर्न पाइरहेका छौँ। जस चेन्ज धेरै भइसकेको छ।
यो होमस्टेको कन्सेप्ट चाहिँ कर्णाली प्रदेशमा एक त अझै कम समुदाय छ थारू समुदाय कर्णाली प्रदेशमा भित्र, अनि तपाईँहरूले चाहिँ कसरी यो क्रिएट गर्नुभयो, कन्सेप्ट चाहिँ क्रिएट कसरी भयो कि कर्णालीमा पनि थारू होमस्टे सञ्चालन गर्नुपर्छ है भनेर?
अब यस्तो छ सर, यहाँ मैले लगभग यो होमस्टे सञ्चालन गर्नुभन्दा अगाडि मेरो चाहिँ एउटा इलेक्ट्रोनिक पसल लगभग 12 वर्ष पुगिसकेको छ खोलेको। अनि म हुन खास यहाँको मेरो जन्मथलो यहाँ नभए पनि मेरो कर्मथलो यहाँ हो, जन्मथलो मेरो कोहलपुरतिरै हो। म यहाँ लगभग 12 वर्ष यहाँ एउटा बिजनेस गर्ने क्रममा एउटा थारू समुदाय धेरै ठाउँमा यस्तै कार्यक्रम हुँदाखेरि हुन्थ्यो, थारू समुदाय अगाडि नदेखिने कि सायद सुर्खेतमा वीरेन्द्रनगरमा कर ट्याक्समा जाने पहिलो व्यक्ति चौधरीमा मै पर्छु। अनि गर्दाखेरि हाम्रो थारू समुदाय पनि एकदम पछि परेको अनि कारण त किन पछि पऱ्यो त एउटा व्यापार बिजनेसतिर पनि नगएको एक, र अर्को कुरा के हो भने हामीले आफ्नो जाति अलिकति अब बिजनेसतिर लागिसकेको भएको कारणले गर्दा अब हाम्रो थारू जातिलाई पनि अगाडि बढाउनुपर्छ, एउटा बिजनेसतिर पनि लानुपर्छ। प्लस अब बिजनेसतिर जानुभन्दा पनि अब यहाँ धेरै अब होटेलहरू, धेरै होटल अब ठुल्ठुलो सानोदेखि ठुलो धेरै होटल थिए, तर हामीसँग हाम्रो थारू जातिको चाहिँ एउटा होमस्टे नभएको कारणले गर्दा पहिलोपटक म आफै स्वयं एकजना मेरो साथी हुनुहुन्छ, उहाँको नाम म लिन्छु, अनिल चौधरी, अहिले जागरण एफएममा काम गर्नुहुन्छ। उहाँसँग उहाँकै कार्यालयमै गएर सल्लाह गरिसकेपछि सर अब हामी जे होस् जे भए पनि अगाडि बजारतिर हामी जे होस् मार्केटतिर आइसकेको मान्छे अब गाउँतिर पसेर यसो सल्लाह गरेर एउटा होमस्टे खोल्नुपर्छ है भन्ने एउटा कन्सेप्ट बनाइसकेपछि हामी नयाँ गाउँमा आइसकेपछि यो गाउँ यो ठाउँमा आइसकेपछि यहाँका साथीहरूसँग सल्लाह कोअर्डिनेट गरिसकेपछि जे होस् सफल पनि भयौँ। र
यो होमस्टे त्यसरी तपाईँहरूले सञ्चालन गर्नुभएछ, तर जुन थिमले होमस्टेहरू सञ्चालन हुनुपर्थ्यो अहिले ती होमस्टेहरू रिसोर्टको रूपमा आफूलाई उपस्थित गराइराखेका छन् बजारमा भन्ने खालको आरोपहरू भन्नुहुन्छ या त्यसलाई टिप्पणी भन्नुहुन्छ कि यसमा कतिको सत्य?
यस्तो छ सर, हामीले यो होमस्टे खोल्नुभन्दा अगाडि हामी धेरै ठाउँ घुम्यौँ, धेरै ठाउँको हेर्दाखेरि के देखियो भने एउटा समस्या हाम्रो अहिले पातालगङ्गामा पनि एउटा होमस्टे छ, त्यहाँ गाउँमै एउटा घर घरमा बनाएको छन्, सामुदायिक होमस्टे छ। त्यहाँ एउटा चुनौती के हुँदो रहेछ भने र हामी बर्दियातिर पनि जाँदाखेरि अनि बाँकीतिरको होमस्टेमा हेर्दाखेरि एउटा चुनौती के देखियो भने सामुदायिकमा गाउँमा एउटा होमस्टे खोल्दाखेरि अब मापासेदेखि लिएर हरेक चिज हुन्छ, गेस्टहरूले अब घरमा अलिकति त्यो अझै हाम्रो थारू समुदायले त्यो पचाउन सक्दैन। त्यही कारणले गर्दा हाम्रो एउटा सल्लाह के भयो भने हामी गाउँ सामुदायिकमा गाउँभित्र नबनाइकन बरु त्यो थारू समुदायलाई टच गरेर एउटा जग्गामा निज लिएर या उ गरेर चाहिँ एउटा ठाउँलाई चाहिँ हामी एउटा गाउँ समुदाय जस्तै बनाएर सञ्चालन गरौँ भन्ने त्यो एउटा सल्लाह गरेर हामी अहिले यहाँ यो भनेको लगभग 6 कट्ठाको क्षेत्रफलमा यसरी हामी बाहिर गयौँ। अब यसलाई अलिकति रिसोर्ट टाइप चाहिँ भन्छन् है, तर हाम्रो रिसोर्टभन्दा पनि खास उद्देश्य भनेको हाम्रो गेस्टहरूलाई अलिकति सजिलो होस्, अब समुदायभित्र छिर्नलाई अलिकति गाह्रो मान्छन्, त्यही कारणले त्यो हिसाबले।
अब यति लामो अनुभव भयो, धेरै नै वर्ष भइसक्यो तपाईँहरूले होमस्टे सञ्चालन गर्न थालेको। यो अनुभवले चाहिँ सबैभन्दा चुनौतीहरू होमस्टे सञ्चालन गर्नका लागि चाहिँ के चाहिँ चुनौती हुँदो रहेछ खास?
चुनौती यस्तो छ सर, हामीले सबभन्दा होटल लाइनमा अब होमस्टे त भन्छौँ, हुन त हामी आफै अब होमस्टे त भनिरहेको छौँ, तर होमस्टेको सिद्धान्तमा होमस्टेको उसमा क्याटेगोरीमा हामी हुन त अब त्यो गर्दाखेरि हाम्रो अब बिजनेस हामी स्टाफ जस्तै पालिरहेको हुन्छौँ। हामीसँग अहिले 8-9 जना स्टाफ छन्, स्टाफलाई पाल्नलाई पनि अलिकति समस्या हुन्छ। त्यो हामी होमस्टेको अवधारणाले गइयो भने त्यो हुँदैन। अब त्यो कारणले गर्दा अलिकति चुनौती त हुन्छ, आर्थिक रूपले पनि छ। त्यसपछि हामीले अब होमस्टेको नियमअनुसार जस्तै हामी बिक्री वितरण गर्ने चिजहरू छ, त्यसरी हामी नसकेको कारणले गर्दा अलि अब हामी बाहिर पनि टिप्पणी गर्छन् कि धेरै महँगो लगाए होमस्टेमा, अरू अरू आइटमहरू मोमो चाउमिन दुनियाँदारी बेच्छ, एउटा थारू समुदायको एउटा होमस्टे भएपछि थारू परिकार मात्रै बेच्नुपर्छ भन्ने एउटा कन्सेप्ट छ। त्यो चाहिँ अलिकति त्यस्तो कुरामा त्यो अलिकति हामीले अलिक चुनौती छ।
पुर्याउन सक्नु भएको छैन, ओके ओके। अब यो यति लामो अनुभव गर्दै गर्दाखेरि यो यसले चाहिँ एउटा समुदायको मात्रै प्रवर्धनमा सहयोग पुर्याउँछ जस्तो यहाँलाई लाग्छ कि समग्र कर्णाली क्षेत्रमा नै यसले आर्थिक गतिविधि सञ्चालनमा चाहिँ यसको एउटा महत्त्वपूर्ण हिस्सा हुन सक्दछ भन्ने हुन्छ?
यो थारू समुदाय मात्रै होइन, यो समग्र यो कर्णाली प्रदेशकै नै त्यो उ गरेको छ। किनभने हामी अहिले होमस्टेले गर्दा हाम्रो बाहिर बाहिरको टुरिस्टहरू पनि आइराख्नु भएको छ। हिजो भर्खरै मेरो रूपन्देहीका टोली आउनुभएको थियो। अनि जोस हाम्रो अब यो यहाँदेखि अब सुर्खेतदेखि पुरा रारा मुगुतिर जाने यही ठाउँ भएको कारणले गर्दा बाहिरदेखि पनि आइराख्नु भएको छ। हामीले यो थारू समुदाय मात्रै होइन कि हामी समग्र कर्णाली प्रदेशकै चाहिँ अगाडि त्यो उ भइरहेछ।
सरकारहरूको कुरा छ, कुनै स्थानीय तहको फरक खालको नियम होला। अब यहाँ तपाईँहरू कहाँ पाउने परिकारहरू कतिपय नेपालको संविधानले वर्जित गरेका अथवा गैर संवैधानिक तत्त्वहरू जस्तो कुराहरू गर्छौँ, घरेलु मदिरालाई अवैध मानिराखेको छ, तपाईँहरू त्यसैलाई ब्रान्डिङ गरेर बिक्री गर्नुहुन्छ, त्यसले प्रशासनिक चुनौतीहरू कतिको सामना गर्नुपर्छ?
छ सर, अब हामी जस्तै लोकल रक्सी छ, लोकल रक्सी बेच्न दिँदैन, सरकारले प्रतिबन्ध लगाएको छ। हामी सिडिओ साहबसँग पनि धेरैचोटि हामी यो कुरामा हामी डिस्कस गरियो, तर पनि उहाँहरूले अब यो हुन त अब हामी पनि अब थाहा पाएकै कुरा हो, प्रतिबन्ध लगाएकै चिज हो, तर पनि हामी अब एउटा हाम्रो थारू जातिहरूको एउटा पहिल्यैदेखि चलिरहेको आएको चाहिँ अब लोकल रक्सी भएको कारणले हामी एउटा सगुनको रूपमा त्यो प्लस अब जाँडको झोल, यो भनेको हाम्रो थारू जातिको पहिल्यै पुरानैदेखि चलिआएको कारणले गर्दा हामी अब थारू समुदायमा आइसकेपछि अरू जातिको आउँदाखेरि थारू परिकार के हो त, के छ स्पेसल के हो भनेर माग्नुहुन्छ, हामी त्यो दिनैपर्छ। एउटा बिजनेस नभए पनि एउटा सगुनको रूपले पनि हामी दिइरहेछौँ।
अझै राम्रोसँग प्रवर्धन गर्नका लागि स्थानीय सरकारको भूमिका यहाँहरूले कस्तो अपेक्षा गर्नुभएको छ, अथवा प्रदेश सरकारको भूमिका होस् अथवा सङ्घीय सरकारको भूमिका होस्, होमस्टेको प्रवर्धन र थप विकासका लागि चाहिँ सरकारहरूबाट तपाईँहरूको अपेक्षा चाहिँ के छ?
अब यस्तो छ सर, हामीले अब संरक्षण कोटा भएको कारणले गर्दा केही सहयोग गर्नै पर्छ उहाँहरूले होइन, किनभने हामीले पनि उहाँहरूले प्रत्यक्ष रूपमा होस् अप्रत्यक्ष रूपले हामीले सहयोग गरेकै छौँ। पर्यटनदेखि लिएर सबै हामीले यो मात्रै होइन, यहाँका अहिले सुर्खेतमा लगभग 8-9 वटा होमस्टे भइसकेका छन्। अब रिसोर्ट भनौँ या जे होस् होमस्टे एउटा थारू कल्चरदेखि लिएर अरू अरू जातिका पनि भइसकेको कारणले गर्दा हामी पक्कै पनि सरकारलाई चाहिँ त्यो पुगेकै छ, त्यही कारणले सरकारले पनि हामीलाई हेर्नै पर्छ।
के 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 कुरामा चाहिँ सरकारले तपाईँहरूलाई सहयोग गरिदिनुपर्छ? स्थानीय सरकारको अझ नजिकको सरकार स्थानीय सरकार, त्यसको भूमिका चाहिँ तपाईँहरू कस्तो अपेक्षा गर्नुहुन्छ?
अब यसो छ सर, हामीले खास हाम्रो अब स्थानीय सरकारले चाहिँ अरू नभए पनि जस्तै हाम्रो यो संरचनाहरू जस्तै संरचना बनाउनु पर्ने, जस्तै थारू जातिको पुरानो चिजहरू त्यसलाई चाहिँ के अरे पुरानो रीतिरिवाज, त्यसपछि त्यसमा चाहिँ अलिकति केही के अरे बजेटहरू दिएको भए हामी त्यो सामग्रीहरू ल्याउन सक्थ्यौँ। जस्तै अब हाम्रो पुराना पुराना चिजहरू छन्, त्यसलाई संरक्षण गर्नलाई हामी एउटा सानो के अरे सङ्ग्रहालय जस्तो हाम्रो यसको एउटा अर्को पनि हाम्रो होमस्टे खोलेका छौँ, हाम्रो एकजना साथी खोल्नु भएको छ, उहाँ एउटा सानो मिनी सङ्ग्रहालय बनाउनु, यहाँ पनि हामी एउटा मिनी सङ्ग्रहालय बनाउने भने हाम्रो लगभग हाम्रो निर्णय भइसकेको छ। सायद अबको यो बर्खा लगत्तै हामी उसबाट चाहिँ हामी स्टार्ट गर्ने भनेको छौँ। सानो लगभग दुईवटा कोठाबाट लगभग 14 बाई 14 को एउटा रुम बनाएर एउटा सङ्ग्रहालय, सानो मिनी सङ्ग्रहालय बनाउने भन्ने प्लानिङ गरिसकेका छौँ। अब त्यसमा चाहिँ हामीले अब सङ्ग्रहालय त बनायौँ, सङ्ग्रहालयभित्र चाहिँ जो हाम्रो थारू जातिहरूको गरगहनादेखि लिएर त्यहाँको पहिचानहरू चिजहरूलाई चाहिँ हामीलाई उपलब्ध गराउनको लागि चाहिँ आर्थिक रूपमा चाहिँ सहयोग गरिदिएको भए हामीले एकदम।
पहिचानसँग जोडिएका कुराहरू स्थानीय सरकारसँग तपाईँको त्यो अपेक्षा, तपाईँहरूले त्यस्तो अपेक्षा गर्दै गर्दा तपाईँहरू व्यापार गर्ने पैसा चाहिँ तपाईँहरू कमाउने अनि सरकारले चाहिँ तपाईँहरूलाई फेरिमा सहयोग गरिदिनु पर्ने भन्ने हुन्छ भन्ने गुनासो आउन कतिको जायज?
नै आइरहेछ सर, आउनु त आइरहेछ। तर के छ भने हामीले पनि प्रत्यक्ष या अप्रत्यक्ष रूपले हामीले सरकारले पनि हामीले सहयोग गरेकै छौँ। किनभने यहाँ सुर्खेतमा साइड होमस्टे नखोलिदिएको भए थारू जातिहरूको परिकारदेखि थारूहरू जाति अहिले हामी प्रत्येक शनिबार मैले यहाँ हाम्रो हलमा थारू सांस्कृतिक प्रोग्राम गरिरहेको छु। अनि त्यो हामीले थारू समुदायको के हो भनेर यहाँका गेस्टहरू, यहाँका कर्णाली प्रदेशका जनताहरूले त हेर्न र टेस्ट गर्न पाउनुहुन्थेन नि। एउटा सरकारको पनि एउटा त्यो गौरव कुरा त हो नि। अहिले हामी आज एउटा खोल्यौँ, एउटा खोल्दा खोल्दा आज 9-10 वटा होमस्टे भए।
अब यो भन्दै गर्दा अलिकति तपाईँहरूको पहिरनको अथवा समग्र पहिचानसँग जोडिएका त्यस्ता वस्तुहरू, चिजवस्तुहरूको पनि होमस्टेले प्रदर्शनी गर्नुपर्छ होला। तपाईँहरूले यहाँ तपाईँको होमस्टेमा आउँदाखेरि ट्याक्क गार्डन बनाउनु भएको छ, एकदम हेर्दाखेरि आकर्षक देखिने, तर कतै पनि थारू को त्यो आफ्नो लोकल पहिचान चाहिँ, स्थानीय पहिचान चाहिँ देखिन्न भनेर कसैले गुनासो गर्नुहुन्छ कि हुँदैन यहाँ आउँदाखेरि?
यसो सर, अलिअलि हामी जति हामी सक्ने चिज हामी गरेका छौँ। जस्तै हाम्रो कटेजहरूमा छ, हामी सबै नम्बर जस्तै कोही 1 नम्बर 2 नम्बर भन्ने छ, हामी आफ्नो थारू जातिहरूको ठरबाटै हामी सबै काउन्टिङ गरेका छौँ। एक हाम्रो रुम लजहरू छ, लजहरूको भित्ताहरूमा हामी थारू कल्चरकै थारू चाहिँ हामी के अरे बनाएकै छौँ। हाम्रो यो हलको यो भित्तामा पनि थारू जस चित्रणहरू गरेकै छौँ। हामी पुरानो हाम्रो लजमा पनि हामी त्यस्तो घर होइन कि माटोको लिपोट घरकै रुम बनाएको छौँ। त्यसमा पनि हस्तकला जो थारूहरूको समुदायका जो हस्तकला छन् त्यो हामी देखाएकै छौँ।
नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौँ, भविष्यका लागि सम्पत्ति जोडौँ। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। Smart new city, Kohalpur, Banke, Homeland Properties.
जस्तै यो तपाईँले शनिबार हामी सांस्कृतिक कार्यक्रमहरूको आयोजना गर्छौँ र हाम्रा कला संस्कृतिलाई पनि अरू दर्शकहरू समक्ष अथवा यहाँ आउनुभएका होमस्टे भिजिटमा आउनुभएकाहरूलाई देखाउँछौँ भन्नुभयो। त्यस्तै गरी जहिलेसुकै अरू जुनसुकै समयमा पनि मानिसहरू यहाँ आउनुभयो भने थारू समुदायका परिकारहरू त्यस्तो चिजहरू चाहिँ उहाँहरू सजिलै प्राप्त गर्न सक्नुहुन्छ,
यसो सर, सांस्कृतिक कार्यक्रम त्यो त हामी दिइरहेछौँ। अब परिकारको कुरा हुन्छ कहिले कसो, जस्तै अब एउटा हाम्रो थारू समुदायको एउटा मेन भनेको मुसा भन्छ है। अब सक्दैनौँ हामी, दिनै सक्दैनौँ। जस्तै हजुर आउनुभएको छ आज माग्दाखेरि हामी दिन सक्दैनौँ, त्यो पाउँदै पाउनु। र अर्को कुरा घोङ्गी भन्ने छ, घोङ्गी पनि हाम्रो यहाँ सुर्खेत जिल्लामा पाउँदैन, समस्याको कुरा यहाँ छ। के अरे बाहिरबाट मगाउनुपर्छ, बाहिरबाट मगाउँदाखेरि कहिले हुन्छ कहिले हुँदैन। आज हामीसँग अहिले छैन, मगाउँदा मगाएकै हिजो अस्तिदेखि मगाइरहेको हौँ, आज बेलुका हालिदिइरहेको छौँ भनेर के अरे चितवनबाट मगाइरहेको छौँ। पहिला चाहिँ हामी बर्दियाको बढिया तालबाट ल्याउँथ्यौँ, बढिया तालले त्यो प्रतिबन्ध लगाइसकेको छ, त्यहाँबाट निकाल्न नपाउने गरिदिएको छ। अब त्यसरी गर्दाखेरि हाम्रो त्यस्तो चिजलाई पनि अलिकति
प्राप्त गर्न सक्नु भएको छैन। अब यो आम्दानीको कुरा पनि जोडिन्छ, व्यापार नै भनौँ एउटा खालको होमस्टेले चाहिँ व्यापार प्रवर्धन गरेर त्यहाँबाट रोजगारी सिर्जना गर्ने कुराहरू होला। तपाईँले अघि पनि 8-9 जनालाई हामीले रोजगारी दिएका छौँ भन्नुभयो, तपाईँहरू लगानीकर्ता पनि 8-9 जना नै हुनुहुन्छ भनेर भन्नुभयो। कतिको सम्भावना देखिन्छ कर्णालीमा यसको? आर्थिक रूपले ठिक छ बाटो, हामीले व्यापार गरिराखेको यो क्षेत्र यसले चाहिँ कर्णालीको समृद्धिलाई पनि एउटा सहयोगको वातावरण सिर्जना गर्छ र हामी पनि आर्थिक रूपमा सक्षम हुन सक्दछौँ भन्ने कुरा चाहिँ कतिको बल पुर्याउँछ?
यस्तो छ सर। सबभन्दा सुरुमा हामी खास यो होमस्टे खोल्नुको एउटा उद्देश्य के हो भने हामी पैसा कमाउनु होइन, हामी खास के हो भने हाम्रो थारू जातिको जे होस् कला संस्कृतिदेखि लिएर हरेक चिज चाहिँ जगेर्ना गर्नेकै उद्देश्यले हामी खोलेको हो। हामी पैसा कमाउने भनेर त्यो उद्देश्यले हामी खोलेको त होइन।
त्यो त्यत्रो नहुँदा पनि अब दैनिकी त चल्नु पऱ्यो नि त मान्छेहरूको।
नै नै हो, त्यही कारणले गर्दा हामीले अब के हो भने यहाँको जो दैनिकी जो यहाँको रनिङ कस्ट छ त्यो गर्नको लागि चाहिँ अब अलिकति चाहिँ जस रिसोर्ट टाइपमा भनौँ, अब त्यो हिसाबले हामी गइरहेका छौँ।
केही केही ब्रान्डिङ गरेका छौँ भन्ने हिसाबले कुरा गर्न खोजिराख्नु भएको हो।
ब्रान्डिङहरू छौँ, त्यो अलिकति अलिकति चाहिँ चेन्ज गरेका छौँ।
ओके, अब यसले तपाईँहरूले गरिराख्नु भएको जुन चेन्ज तपाईँहरू गरिराख्नु भएको छ, अलिकति बदलाव ल्याउने प्रयास गरिराख्नु भएको छ, यसले तपाईँहरूको मौलिक लोककला संस्कृति अथवा तपाईँहरूको पहिचानसँग जोडिएका वस्तुहरू पनि त परिमार्जित हुन्छन् होला, त्यसले चाहिँ खतरा निम्त्याउँदैन पछि?
नै अब सर यस्तो छ, पुरानो चिजलाई हामी छोड्दै जाने, नयाँ त्यो गर्नु होइन, पछि पहिलाको त्यसलाई पनि हामीले सँगसँगै लिएर जानैपर्छ। जस्तै हामी थारू परिकारहरू पनि हामी दिइरहेकै छौँ, ढिकुरीहरू, घोङ्गीहरू जति हामीबाट उपलब्ध गर्न सक्ने चिजहरू दिइरहेछौँ। जस्तै हामी अब भने प्रत्येक शनिबार थारू सांस्कृतिक कार्यक्रमहरू हामीसँग थारू पोसाकहरू दिइरहेछौँ। यहाँ गेस्टहरू आउँदाखेरि माग्दाखेरि हामी त्यो हाम्रो थारू पोसाकहरू पनि दिइरहेछौँ। जस हामीले त्यसलाई मध्यनजर गरेका छौँ, त्यसलाई चाहिँ हामी खास हामी पैसाभन्दा पनि हामी आफ्नो जातिको हाम्रो कला संस्कृतिलाई बचाउनको लागि यो लागेको कारणले गर्दा हामी चाहिँ गरिरहेका छौँ।
अब यो 10जनालाई रोजगारी दिँदै गर्दा अलिकति आर्थिक पाटोमा पनि जाउँ न, कतिको यो मान्छेहरूको फ्लो चाहिँ कतिको हुँदो रहेछ, आकर्षण कतिको हुँदो रहेछ? किन भन्दा कम समुदाय हुनुहुन्छ, मैले अघि पनि भने थारू समुदायहरू कर्णालीमा एकदमै कम हुनुहुन्छ। यो समुदायको संस्कृतिहरू, यो समुदायको पहिचानका कुराहरू अध्ययन गर्न चाहनेहरूको सङ्ख्या बढी हुन्छ कि होमस्टेमा मनोरञ्जन गर्न आउनेहरूको सङ्ख्या बढी हुन्छ, र त्यसले चाहिँ तपाईँहरूले प्राप्त गर्ने बेनिफिट चाहिँ कस्तो हुन्छ?
अब यस्तो छ सर, अहिले हामी अहिलेको पिरियडमा चाहिँ मैले अलिकति यसलाई अलिकति पहिलाभन्दा अलिकति डेकोरेसन चेन्ज गरेको कारणले गर्दा र आजभोलि अलिकति टिकटकको जमाना अलिकति बढी भएको कारणले गर्दा गेस्टहरूको फ्लो चाहिँ भएको हिसाब भन्दा अब के अरे जस मान्छे गेस्टहरू आइराख्नु भएको छ, आउनुहुन्छ, फ्लो भइरहेछ, त्यसको लागि अब हामीलाई त्यसले गर्दा अलिक सजिलो पनि भएको छ।
मेरो प्रश्नको आशय चाहिँ कस्तो भने तपाईँहरूको यो थारू समुदायलाई अध्ययन गर्नका लागि मान्छेहरू होमस्टेमा आउँछन् या अलि बढी मनोरञ्जन गर्नेहरूको भिड बढ्छ?
दुइटै छ सर, अलिकति मनोरञ्जनको लागि अलिकति बढी नै आउनुहुन्छ उहाँहरू, अध्ययनको लागि पनि आइराख्नुहुन्छ यहाँ कलेजदेखि।
अझ थप अध्ययनको लागि यो ठाउँ उपयुक्त छ भनेर पनि केही खालका कार्यक्रमहरू तपाईँहरूले पनि बनाउनुपर्छ होला, अथवा तपाईँहरू पनि त्यो अध्ययन केन्द्रका रूपमा आफूलाई स्थापित गर्न सक्नुपर्छ होला, त्यसको रणनीति चाहिँ के छ?
रणनीति हामीले अब जस्तै मैले हजुरले अघि नै पनि भने जस्तै हामी एउटा सानो मिनी सङ्ग्रहालय बनाइरहेको छौँ। अब यहाँ पनि एउटा हुन त यो कर्णाली प्रदेशको एउटा एक ठाउँ हाम्रो यहाँ सङ्ग्रहालय छ, तर एउटा बिल्डिङ मात्रै बनायो, भित्र केही पनि सरकारले हो नदिएर हो कि के हो हो, एउटा भवन त बनिसक्यो तर भित्र केही पनि छैन। तर हामी अब आफ्नो निजी लगानी गरेर भए पनि सरकारले केही सहयोग गरे पनि नगरे पनि हामी निजी लगानी गरेर पनि एउटा सानो सानो भए मिनी सङ्ग्रहालय भए पनि के अरे खोल्ने भनेर हामी त्यसरी।
सरकारले त प्रदेश सङ्ग्रहालय छ वीरेन्द्रनगरमा, त्यहाँ पनि थारू पहिरनसँग जोडिएका अथवा नेपालका इतिहाससँग जोडिएका थुप्रै चिजहरू त्यहाँ पनि देख्न पाइन्छ। तपाईँहरूले खोल्नुभएका त्यस्ता मिनी सङ्ग्रहालयहरूमा चाहिँ छुट्टै एक्स्ट्रा चिज चाहिँ के हुन्छ?
यसो सर, अब हाम्रो सङ्ग्रहालय त छ त्यहाँ, हाम्रो थारू स्पेसल थारूको सङ्ग्रहालय होइन त्यो, हाम्रो कालीमाटीमा एउटा चाहिँ थारू स्पेसल थारू सङ्ग्रहालय खोलिसकेको छ, तर त्यहाँ चाहिँ हाम्रो बिल्डिङ बनिसकेको छ, बिल्डिङ लगभग 2 वर्ष भइसकेको छ भनेको त्यहाँ। अब हाम्रो यहाँ माथि बजारमा हुँदा त्यसमा चाहिँ के छ भने अब थारू समुदायको मात्रै नभएर मगर समुदाय, त्यसै गुरुङ समुदाय, धेरै समुदायका त्यहाँ भएको कारणले हामी स्पेसल चाहिँ हाम्रो थारू समुदायको मात्रै राख्ने
तपाईँहरूको यो होमस्टेका कारणले गर्दा यो आकर्षण बढ्यो, मान्छेहरूको फ्लो बढ्यो, आर्थिक क्रियाकलाप बढ्यो, यो एउटा पाटो भयो। यो होमस्टे सञ्चालनले थारू समुदायको सामाजिक सशक्तिकरणमा केही भूमिका खेलेको छ?
सर अवश्य खेलेकै छ, पहिलाभन्दा त अहिले धेरै के अरे चेन्ज भइसकेकै छ होइन। पहिला अब हाम्रा थारू समुदायका व्यापार व्यवसाय गर्ने नगर्ने त्यो उहाँहरूलाई थाहै थिएन। अहिले अब व्यवसायतिर अब मैले भने नि अहिले त हामी पहिलो होमस्टे खोलिसकेपछि अहिले लगभग 8-9 वटा खोलिसकेको छ है, वीरेन्द्रनगरमै खोलिसकेको छ। अन्त होम के अरे त्यो गरेकै छ, चेन्ज भएकै छ।
अघि मैले स्थानीय सरकारको कुरा गरेँ, अलिकति नीति निर्माण तहमा अलि सङ्घीय सरकारको भूमिका अलिक बढी महत्त्वपूर्ण हुन सक्दछ। नीतिगत रूपमा जटिलताहरू होमस्टे सञ्चालनका लागि केही बेहोर्नु पर्ने हुँदो रहेछ?
सर अब त्यही त हामीले अब सरकारसँग हामीले आशा लिने भनेको के हो भने जस्तै हाम्रो होमस्टे सञ्चालन गरिसकेपछि होमस्टेमा स्पेसल हामी जस्तै अब हाम्रो थारू समुदायको एउटा होमस्टे भएको कारणले हाम्रो थारू चिजहरू जो हामी जो सरकारबाट पनि कुनै चिजका चिजहरू प्रतिबन्ध लगाएको छ त्यसलाई पनि हामी सहज रूपमा चाहिँ त्यसलाई बिक्री वितरण गर्न पाएको भए हामीलाई
त्यति एउटा मात्रै गुनासो छ सरकारसँग।
त्यति मात्रै अरू र अरू त लगभग सरकारले हेरेकै छ, गरेकै छ, त्यसमा हामी कम्प्लेन गर्ने उ नै छैन।
अब विभिन्न ठाउँहरूमा थारूका होमस्टेहरू, थारू समुदायको होमस्टेहरू छन्, बर्दियामा, बाँकेमा, अन्य थारू बाहुल्यता भएका क्षेत्रहरूमा। सुर्खेतको होमस्टे चाहिँ के मानेमा फरक छ ती होमस्टेहरूभन्दा?
मानेमा फरक भन्दा पनि अब यस्तो छ सर, मैले अब मेरो अनुभव र मैले देखेअनुसार थारू समुदायको होमस्टे हामी खोल्दा अब यहाँ चाहिँ अवलोकन गर्न आउने भनेको थारू समुदाय भन्दा पनि बाहिरका समुदायका बढी अवलोकन गर्न आइराख्नुहुन्छ। अब अरू जो बाँके बर्दियातिरको थारू समुदाय बाहुल्यता भएको कारणले गर्दा सायद उहाँ त्यो ठाउँमा सायद त्यही क्षेत्रका जानुहुन्छ होला, तर हाम्रो यहाँ चाहिँ आफ्नो त्योभन्दा
अरू परिकारहरूको सन्दर्भसँग जोडिएर यहाँको समुदायले जो यहाँ सुर्खेतमा बसोबास गर्ने थारू समुदायहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बनाइराख्नु हुने ती परिकारहरू बनाउन सक्ने अथवा त्यो सिप हस्तान्तरण भएको पाइन्छ कि पाइँदैन पछिल्लो पुस्तामा?
यसो अब यस खास हुन त भइरहेकै छ होइन, तर अहिले अब हाम्रो अब यहाँ देखिरहेको समस्या के छ भने गेस्टहरू आउँदाखेरि अब पुरानो त्योभन्दा अलिकति आजभोलिको टेस्ट खोज्छ है। हामी जस्तै लोकली चिजहरू दिँदाखेरि उहाँहरूले टेस्ट त्यति मान्नुहुन्न। जस्तै हामी थारू समुदायका थारू जातिका अब टेस्टहरू छ त्यसलाई त्यति खासै के अरे त्योभन्दा अहिलेको जो त्यो छ नि त्यसलाई चाहिँ खोज्छ, नयाँ स्वाद खोज्छ।
नयाँ नयाँ स्वाद चाहिने भयो। अब होमस्टे नभनेर अरू केही प्रवर्धनात्मक तरिकाले अर्को तरिकाले सोचेर नामाकरण गरेको भए के हुन्थ्यो?
अब यस्तो छ सर, हुन त के छ भने हामीले होमस्टे अब त अघि नै सुरुमै भनिसक्नु होमस्टे भनेर रिसोर्ट जस्तै गइसकेको छ होइन। तर के छ भने अब हुन त यो होमस्टे हो, तर होमस्टे अब के हो भने जसरी चेन्ज के अरे चेन्ज हुँदै गइरहेको छ त्यही अनुसारले हामी पनि चेन्ज हुनै पर्छ।
त्यो चेन्ज भयो हुँदै गर्दा मेरो प्रश्न अघि पनि त्यहीँनिर थियो, तपाईँले ठ्याक्कै जवाफ दिनु भएन कि त्यो चेन्ज हुँदै गर्दा तपाईँको मौलिकता हराउने जोखिम चाहिँ कतिको हुन्छ भनेर।
जस्तै नै त्यसलाई चाहिँ मौलिकतालाई हामी चाहिँ सँगसँगै गर्नैपर्छ। अब जस्तै अघि मैले भने जस्तै होमस्टे अब खास भन्ने हो भने होमस्टे भनेको त सामुदायिक होमस्टे भनेको गाउँभित्र भएको होमस्टेलाई सामुदायिक होमस्टे भन्ने हो। तर के छ भने त्यसमा हामीले अलिक समस्या, हामीले धेरै धेरै समस्या झेलिरहेको छौँ कि त्यो। अहिले मैले पनि यहीँ होमस्टेको पनि बाहिरपट्टि हाम्रो पार्टनरहरूको साथीहरूको घरमा चाहिँ यहाँ लज हामीसँग 5वटा भएको भए लज नपुगेको कारणले गर्दा 4वटा घरमा त्यहाँ पनि हामी मागेका छौँ। तर यहाँदेखि हामी गेस्टलाई त्यहाँ पठाउँदाखेरि त्यहाँ बस्नमा मान्नुहुन्न कि, किनभने अब त्यो अहिले गेस्टहरू त्यतिसम्म अझै अलिकति समुदायभित्र गएर बस्न र त्यो अलिकति मान्नुहुन्न।
अब यो सांस्कृतिक पक्षसँग पनि कुराकानी गरौँ न। तपाईँ यहाँ यो सांस्कृतिक कार्यक्रमहरू पनि गर्नुहुन्छ साप्ताहिक रूपमा होइन? त्यहाँ तपाईँका पुराना ती संस्कृतिसँग सम्बन्धित भएका नृत्यहरू प्रस्तुत हुन्छन् या अहिलेको फेरि आधुनिकता त्यसमा मिसाएर तपाईँहरू प्रस्तुत गर्नुहुन्छ?
सबै हुन्छ सर, त्यो दुइटै भइरहेछ।
त्यो गर्दाखेरि त्यो पुरानो चिजहरू परिवर्तन गर्ने नाममा हराउने जोखिम चाहिँ कतिको पाउनुहुन्छ?
नै यस्तो छ, हराउने भन्दा पनि अब त्यसलाई चाहिँ संरक्षण गर्नैपर्छ। अब जस्तै हामी अहिले उसमा डिजेमा गरेर नाच, सो नाचहरू, दुसु नाचहरू गरिरहेको, त्यो सँगसँगै हाम्रो थारू चाहिँ कल्चर पुरानो नाच चाहिँ हामी मादल बजाएर भए पनि यहाँ रमाइलो गर्छन्, के अरे साउन्ड सिस्टममा बजाएर पनि गर्छ। त त्यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ, हामी गरिराखेकै छौँ।
सो अब अन्तिम अन्तिमतिर हामी तपाईँसँग कुराकानी गर्दैछौँ। अब तपाईँ चाहिँ यो देश विदेशमा रहनुभएका हाम्रा तमाम दर्शकहरूलाई सुर्खेतको होमस्टे का निम्ति निम्तो दिनु पर्यो भने तपाईँले कसरी दिनुहुन्छ, के भनिदिनुहुन्छ?
म देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूलाई होमस्टे अब हजुरहरूलाई सबै अब ठुल्ठुलो होटलमा गइराख्नु भएको छ। ठुलो होटलको जो सेवा सुविधा हामी पनि अब बिस्तारै बिस्तारै होमस्टेमा पनि दिइरहेछौँ र लोक जो हाम्रो पुरानो पुर्खौली जो पुरानो चलन चल्ती छ त्यसलाई पनि हामी अँगाल्दै जोस् हामी त्यो ठुलो एउटा व्यवसाय ठुलो होटलको उसले दिने सेवा सुविधा हामी पनि अब बिस्तारै बिस्तारै दिइरहेछौँ। त्यही कारणले गर्दा हाम्रो होमस्टेमा पनि एकचोटि आइदिनु पर्यो, त्यही भन्नु।
हस्, हुन्छ। यहाँहरूले जुन उद्देश्यका साथ होमस्टे सञ्चालन गर्नुभएको छ, थारू समुदायको पहिचानसँग जोडिएका कुराहरूको संरक्षणसँगै अब यो व्यवसाय पनि एक हिसाबले सञ्चालन गरिरहनु भएको छ, यसको सफलताको शुभकामना छ। यो संवाद र समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू। प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौँ, भविष्यका लागि सम्पत्ति जोडौँ। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। Smart new city, Kohalpur, Banke, Homeland Properties.
दर्शक महानुभावहरू, प्राइम टकको आजको श्रृङ्खला थारू होमस्टे कर्णाली प्रदेशमा, त्यसको सम्भावना, चुनौती र यसले कर्णाली प्रदेशको आर्थिक समृद्धिमा कसरी टेवा पुर्याइरहेको छ भन्ने विषयसँग केन्द्रित भएर कर्णाली प्रदेश थारू होमस्टेमा हामीले आज संवाद गऱ्यौँ। आजको श्रृङ्खलालाई यहीँनिर बिट मार्छौँ। अर्को श्रृङ्खलामा फरक विषय, फरक अतिथिका साथ फेरि उपस्थित हुनेछौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।